हेलो एभ्रिवान, आसेवारो नमस्ते। तपाईहरुलाई धेरै धेरै स्वागत छ यो मेरो मुकबाङ मेनु नम्बर 6 मा तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र यो चाहिँ मेरो अहिले कस्तो भइरहेको छ भने हप्ता दिनको च्यालेन्ज भिडियो हो। 7 दिनको मेनुमा मलाई कम्पनीले कस्तो कस्तो खानेकुराहरू दिन्छ त भनेर तपाईहरुलाई मैले देखाउन गइरहेको छु। अब कतिपयलाई लाग्न सक्छ नि त हैन, विदेशमा बसेर यो विमल लिम्बूले के के खाना खाँदो रहेछ त, कस्तो खाना खाँदो रहेछ त, कसरी पैसा कमाइरहेको रहेछ त भन्ने पनि एउटा त्यो हुन्छ नि पोजिटिभ भाइब्स जाओस् न त नयाँ साथीभाइ इष्टमित्रहरूलाई भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। आज चाहिँ मसँग सलाद भइगयो, हरियो खुर्सानी, लसुन, अनि मसँग आज के छ त भन्दाखेरि दही पनि छ है, एउटा दही पनि छ हुँदो रहेछ। चिकनलाई चिकन फाजिता तपाईहरुले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ युट्युबतिर पनि, चिकन फाजिता भन्दो रहेछ यसलाई। यसमा पनि दुईटा छ, जम्मा जम्मी तिनटा हो। ल अब चाहिँ खाने हो है त। यो चिकन फाजितामा चाहिँ के रहेछ त भन्ने कुराहरू तपाईहरुलाई म देखाउँछु। यो रोटी हो, रोटीभित्र चिकन यसरी लगाएको हुन्छ है त। चिकन फाजिता भन्दो रहेछ यसको नाम चाहिँ। अब म चाहिँ यसलाई यत्तिकै यसो गरेर खान्छु, दालमा चोबेर। हुन्छ, घाँटी दुख्दैन। मुख गलेर हैरान भयो त। सलाद चाहिँ के को भनेर भन्नुहुन्छ भने काँक्रा, गाजर अनि त्यही रायोको साग जस्तो। रोटी चबाउँदा चबाउँदा दाँतै गयो, दाँतहरू च्याफु। अहिले चाहिँ अब एउटा ब्याग बाँकी छ, यति खाइसकेँ।
समस्या चाहिँ अलिकति केमा भयो भन्दाखेरिलाई मोबाइलको स्टोरेज फुल भयो, त्यही भएर। तर पनि त्यसको समाधान म गरिहाल्छु, एकैछिनमा गरिहाल्छु। अब यो यत्रो हुन्छ रोटी, त्यही भएर तिनवटा खान पनि पऱ्यो, हम्मे हम्मे भयो। यति मात्रै खानु पर्यो। अब यो दुइटाले नै भयो। यो त लु यति फ्यालिदिन्छु होला, त फ्यालिदिन्छु होला। चिकन पनि यत्रो झिकेर राखिदिएको, यति चाहिँ खानु पर्यो। Boil well. के हो? ल, यसो उसो गर्दा यसरी खाइयो। रोटी यति फ्याल्ने भयो, दही नजाने भयो है, यो क्यारेट पनि नजाने भयो, चिकन त त्यसै फालिहाल्यो। ल, यति उब्रियो। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। ल, अब स्टोरेज फुल छ, त्यही भएर म गएँ। अब अर्को मेनु नम्बर 7 मा आउँछु फेरि है।